तपाईलाई कम्पलसरी म्याथ गाह्रो लाग्छ, तपाईले कम्पलसरी म्याथको सिलेबस राम्रोसँग क्लियर गर्नु भएको छैन, तर एसईईमा राम्रो मार्क्स ल्याउन चाहनुहुन्छ, कम्पलसरी म्याथमा ए प्लस ल्याउन चाहनुहुन्छ भने तपाईहरूको लागि हामीले लाइभ क्लास स्टार्ट गर्दैछौँ। जुन क्लास जोइन गरिसकेपछि तपाईलाई ए प्लस ल्याउनबाट कसैले रोक्न सक्दैन। तपाईले 10 क्लाससम्म अहिलेसम्म जे पढ्नुभयो मतलब भएन, तर अब बाँकी रहेको 45 दिन मसँग राम्रोसँग पढिदिनु पर्यो, तपाईलाई ए प्लस ल्याउनबाट कोहीले रोक्न सक्दैन। हाम्रो यो क्लास एसईई ओरिएन्टेड क्लास हुन्छ, जहाँ हामीले टोटल सिलेबस क्लियर त गर्छौँ नै, तर एसईईमा कसरी म्याक्सिमम मार्क्स ल्याउन सक्छौँ त्यो तरिकाबाट पढ्छौँ। धेरै पास्ट इयर क्वेसनहरू सोल्भ गर्छौँ, मोडल क्वेसन सोल्भ गर्छौँ, तर च्याप्टर वाइज गर्छौँ। त्यसैले हाम्रो कति कति मार्क्सको च्याप्टर वाइज, अब जस्तै सेटको 6 मार्क्सको हुन्छ, एउटा च्याप्टर पढ्छौँ, 6 मार्क्स, अब जस्तो क्वेसन आयो नि मजाले 6 मार्क्स आउँछ भनेर बनाएर त्यसपछि अर्को च्याप्टरमा जान्छौँ। त्यसरी अगाडि बढ्दै 45 दिनभित्रैमा तपाईँको फुल सिलेबस कभर गरेर ए प्लस ल्याउने बनाइदिन्छौँ। हाम्रो क्लास कसरी हुन्छ, कसरी लिन सक्नुहुन्छ त्यो अब हेरिहालौँ है। हाम्रो क्लास तपाईँको लाइभ क्लास हुने हो, एपबाट हुन्छ। हामीले तपाईलाई जोइन गरिसकेपछि, एकचोटि जोइन भइसकेपछि यो त्यही एपभित्र सधैँ लाइभ क्लास टाइममा हुने हो। क्लास टाइम हाम्रो इभिनिङमा हुन्छ, साँझ हाम्रो क्लास हुन्छ। अब साँझ सबैलाई मिल्ने गरी हाम्रो क्लास हुन्छ र एउटै एपभित्र लाइभ क्लास हुने हो। र त्यही लाइभ क्लास यदि कुनै दिन एब्सेन्ट हुनुभयो अथवा तपाईँले अब केही नबुझेको कुरा फेरि हेर्न लाइभ क्लास मन लाग्यो भने त्यही लाइभ क्लासको रेकर्डेड भिडियो पनि त्यही एपभित्र रहिरहन्छ, त्यहाँबाट रेकर्डेड भिडियो पनि लाइभ क्लासको हेर्न सक्नुहुन्छ। र त्यही एपभित्र नोटहरू सबै कुराहरू पाउनुहुन्छ, पास्ट इयर पेपर, पास्ट इयरको सोल्युसनहरू पाउनुहुन्छ, मोडल क्वेसन पाउनुहुन्छ, च्याप्टर वाइज क्वेसनहरू पाउनुहुन्छ। त्यो यदि तपाईँले एकचोटि एपमा जोइन गरिसकेपछि एक्स्ट्रा नोटहरू केही चाहिँदैन, सबै प्रोभाइड गर्छौँ र जे हामीले प्रोभाइड गर्छौँ त्यति मात्रै तपाईँले युज गर्नुभयो भने ए प्लस आइहाल्छ। र हाम्रो क्लास कुन कुन मिडियमको लागि छ त? म्याथ तपाईँलाई थाहै छ। म्याथ भनेको यस्तो सब्जेक्ट हो जुन तपाईँले पछि पनि धेरै काम लाग्छ र पछि तपाईँलाई इङ्ग्लिसमा मात्रै पढ्नुपर्ने हुन्छ, नेपालीको कामै लाग्दैन। तर अहिले त 10सम्म तपाईँ नेपालीमा पढिराख्नु भएको छ, त्यसैले एकैचोटि इङ्ग्लिसमा जान त गाह्रो हुन्छ। त्यसैले मैले पढाउँदाखेरि इङ्ग्लिस नेपाली दुइटै मिडियममा हुन्छ, इङ्ग्लिस र नेपाली दुइटै स्टुडेन्टको लागि हुन्छ। मेन मेन टर्महरू हामीलाई इङ्ग्लिसमा जानिराख्न एकदम जरुरी हुन्छ, किनभने 10 पछि 11 12 पनि पढ्नु छ, जहाँ इङ्ग्लिसमा मात्रै हुन्छ। त्यसैले मेन मेन टर्महरू इङ्ग्लिसमा जानिराख्न जरुरी हुन्छ। त्यसैले नेपाली मिडियमको लागि झन् राम्रो, तपाईँले यहाँ क्लास लिएपछि तपाईँले सबै टर्महरू नेपाली इङ्ग्लिस दुइटैमा जान्नुहुन्छ, त्यसले एकदम राम्रो हुन्छ। त्यसैले नेपाली मिडियमवाला नसोच्नु होला कि मेरो लागि हुन्छ कि हुँदैन, इङ्ग्लिस र नेपाली दुइटै मिडियमको लागि हुन्छ। क्वेसनहरू लेखेर ल्याउँदाखेरि म इङ्ग्लिस नेपाली दुइटै मिडियममा लेखेर ल्याउँछु, सबै कुरा इङ्ग्लिस नेपाली दुइटै मिडियममा लेखिदिन्छु, सबैको लागि उपयुक्त हुन्छ। र हाम्रो क्लास कहिलेदेखि स्टार्ट हुन्छ? 2082 10 महिना 11 गते, माघको 11 गतेबाट हाम्रो क्लास स्टार्ट हुन्छ। र हाम्रो क्लासको तपाईँको फी कति छ त? तपाईँको टोटल फी यो हाम्रो क्लास एसईईसम्म हुन्छ अथवा एसईईको एक हप्ता पहिला म छोडिदिन्छु मजाले तयारी गर्न त्यो हामीले। तर यसमा तपाईँले जोइन गरिसकेपछि फुल सिलेबस कभर र ए प्लस ल्याउने तपाईँलाई बनाइदिन्छु, त्यसमा केही टेन्सन छैन। हाम्रो 45 दिन जति क्लास हुन्छ र त्यो क्लासको टोटल फी हाम्रो 500 हुन्छ। र यो कहिलेसम्म हुन्छ त? हाम्रो यो 500 यदि तपाईँले 10 गतेसम्ममा जोइन गरिसक्नुभयो भने तपाईँले 500मा तपाईँले यो क्लास गर्न सक्नुहुन्छ। एकचोटि मात्रै पे गर्नुपर्छ, यो एसईईसम्मको लागि भ्यालिड हुन्छ है। र तपाईँले 10 गते पछि गर्नुभयो भने तब तपाईँको 800 रुपियाँ फी भइहाल्छ। त्यसैले तपाईँले 10 गते भित्रै गर्नु होला है। अनि त्यसपछि हाम्रो रह्यो कसरी कन्ट्याक्ट गर्ने, कहाँ पे गर्ने। यहाँ हाम्रो वाट्सएप नम्बर छ, यो नम्बरमा म्यासेज गर्नुहोस् र यहाँ क्युआर पनि हामीले राखिदिन्छौँ, जसमा तपाईँले डाइरेक्ट पैसा पे गरेर तपाईँले स्क्रिनसट वाट्सएप नम्बरमा पठाउनु भयो भने त्यहाँ हामीले एपको लिङ्क दिन्छौँ र कसरी जोइन हुने त्यो प्रोसेस पनि भनिदिन्छौँ। त्यसपछि तपाईँ मजाले जोइन हुनुहुन्छ र एकचोटि जोइन भइसकेपछि त्यसपछि क्लासको टाइम पनि त्यहीँ देखाउँछ, त्यहाँ इभिनिङमा क्लास हुन्छ, त्यो क्लास अब सधैँ आफैले आएर लिन सक्नुहुन्छ। र जोइन हुने बित्तिकै तपाईँ जस्तै आजै जोइन गर्नुभयो भने आजैबाट तपाईँले नोट पाउनुहुन्छ, तपाईँले पास्ट इयर पेपरहरू पाउनुहुन्छ, क्वेसन विथ सोल्युसन, अब पास्ट इयरको पेपरको क्वेसन पनि हुन्छ, मोडल क्वेसनहरू छुट्टै पनि हुन्छ र सोल्युसन गरेको पनि हुन्छ। त्यो सबै कुरा जहिले जोइन गर्नुहुन्छ त्यति बेलाबाट नै पाउनुहुन्छ। र त्यसपछि हाम्रो मैले भनिसकेँ हाम्रो क्लास कसरी हुन्छ, एपबाट हुन्छ, त्यो एपभित्रै लाइभ क्लास हुन्छ। लाइभ क्लास यदि कहिले छुटाउनु भयो भने त्यसको रेकर्डेड भिडियो त्यही एपभित्र हुन्छ है। र हाम्रो यहाँ सबै कुरा भइहाल्यो, हामीले होमवर्कहरू सबै कुरा तपाईँले दिन्छौँ नि, प्र्याक्टिसको लागि क्वेसनको कमी हुँदैन। अब मात्रै तपाईँले प्र्याक्टिस गर्नु पर्यो सुरु दिनदेखि अन्तिम दिनसम्म। धेरै दिन पनि छैन, 45 दिन, मैले भनिसकेँ 45 दिनभन्दा धेरै तपाईँलाई टाइमै लाग्दैन पढाउनको लागि। र 45 दिन धेरै हो, यस्तो नसोच्नु होला कि एकदम छिटो छिटो पढाउँछ, बिस्तारै पढाउनु पर्छ मलाई, किनभने मलाई थाहा छ ढिलो पढायो भने बढीमा 45 दिन जान सक्छ, छिटो पढायो भने 20 दिनमा सकिने कोर्स हो तपाईँको यो कम्पलसरी म्याथ। तपाईँलाई गाह्रो लाग्ने भनेको किन हो? कम्पलसरी म्याथ धेरै भास्ट भएर होइन, कम्पलसरी म्याथ एकदम सजिलो छ यदि बुझेर पढ्नुभयो भने। तपाईँले बुझेर पढ्नु भएको छैन त्यसैले गाह्रो लागिरहेको होला। यही सब्जेक्ट हो जुन तपाईँले बुझेर पढ्नुभयो भने एकदम म्याक्सिमम मार्क्स आउन सक्छ तपाईँहरूको यो सब्जेक्टमा। एकदम तपाईँले अर्को सब्जेक्टभन्दा बढी मार्क्स यही सब्जेक्टमा आउँछ यदि राम्रोसँग बुझेर पढ्नुहुन्छ भने। र मैले क्लासमा कन्सेप्ट धेरै दिन्छु र यो कन्सेप्ट एसईईमा त म्याक्सिमम मार्क्स ल्याउँछ नै, तर पछिका दिनमा पनि एकदमै काम लाग्छ एसईई पछि इन्ट्रान्सहरूमा, किनभने त्यहाँ कन्सेप्टको कुराहरू धेरै आउँछ। अब तपाईँहरूले बुझिहाल्नुभयो, क्लास हाम्रो एपबाट हुन्छ। कसरी जोइन गर्ने त? यहाँ हाम्रो वाट्सएप नम्बर छ, यो नम्बरमा म्यासेज गरेर झन् डिटेल बुझ्नु छ भने अझै बुझ्न सक्नुहुन्छ, नत्र मैले अगाडि नै त्यहाँ क्युआर राखिदिएको थिएँ भिडियोमा, त्यहाँबाट तपाईँले पे गरेर डाइरेक्ट यहाँ मैले स्क्रिनसट, पेमेन्टको स्क्रिनसट लिनु होला र यो नम्बरमा डाइरेक्ट पठाए नि हामीले तपाईँलाई यो एपमा कसरी जोइन हुने हो त्योको प्रोसेस, एपको लिङ्क पनि प्ले स्टोरमै एप पाइन्छ, एप स्टोरमै पाइन्छ, यदि ल्यापटप छ भने वेबसाइट नि छ, अब जहाँबाट नि मजाले गर्न सक्नुहुन्छ, जोइन गर्न सक्नुहुन्छ। आज हामी यति नै गर्छौँ। Thank you for watching. पढ्दै गर्नुहोला।